हिँड्नुभएको? मेरो त लग्दैन त्यो पत्रिका, कुन चाहिँ लग्दैन।
ए दाजु, अध्यक्षज्यू, अनि कस्तो लाग्छ तपाईँलाई यो अहिले अध्यक्ष भएर रहँदा?
राम्रै लाग्छ नि भगवान्को सेवा गर्नु पाउँदा, भक्तको सेवा गर्नु।
अनि तपाईँ त धेरै पहिलेदेखि बराह क्षेत्रमा पनि धेरै सेवा गर्नुभएको रहेछ, यहाँ पनि नयाँ योजना ल्याउनु भएको रहेछ। अरू नयाँ योजना के के ल्याउनु भएको छ?
अब यहाँ त के ल्याउने, त्यही सरोवर, बन्जी अनि झरना,
हजुर, केबुल कार पनि ल्याउने
केबल कार पनि। अब त्यो चाहिँ अलिक समेत गर्दा त्यो ठुलो प्रोजेक्ट हो,
भन्नाले योजना चाहिँ राख्नु भएको छ।
योजना त पहिलादेखि नै छ।
धेरै पहिलेदेखि सदस्य रहनु भएको, 54 सालदेखि नै हजुर यहाँ दिलकुमारी लिम्बू अध्यक्ष रहँदा संस्थापक हुँदैदेखिको सदस्य हजुर।
हजुर, 54 साल। हजुर, नरकुमारी त्यतिको सदस्य, निर्माता होइन, म हो निर्माता त, मन्दिर निर्माता,
ए नरकुमारी लिम्बू, ए निर्माता नै उहाँ नै हुनुहुन्थ्यो। ए त्यसको विशेष निर्माण संयोजक हजुर हुनुहुन्थ्यो।
संयोजक होइन, मेरो निजी लगानी हो नि।
निजी लगानीमा पिताको नाममा, मावली हजुरबाको नाममा पनि लगानी गर्नुभयो।
हजुर।
भनेपछि अझै के योजना छ त, यसलाई कस्तो बनाउन मन लागेको छ हजुरलाई?
अब यसलाई त अरूको ठाउँमा त्यत्रो विकसित चाहिँ हाम्रो देशमा छैन।
हजुर,
अब हाम्रो देशमा पनि अलिक अरू ठाउँको भन्दा राम्रो भगवान्को गर्नु सके पछि हामीलाई पनि राम्रै हुन्छ भन्ने।
सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्नुहुन्छ त?
दर्शकवृन्दलाई त अब के भन्नु र, हाम्रो देशमा चाहिँ स्वयं 12 भगवान्ले चाहिँ यहाँ पितृ उद्धार गरेर चाहिँ गरेको ठाउँ हो यो। पृथ्वीको पहिला उद्धार गरेर पृथ्वीलाई राखेको ठाउँमै 12 क्षेत्र पितृ र देवताहरूलाई चाहिँ उद्धार गरेर श्राद्ध गरेको ठाउँमै यो भएपछि गयाजी भनेको त एउटा राक्षसको छातीमा चाहिँ भगवान्ले चाहिँ वरदान दिएको ठाउँ हो। आफ्नो ठाउँमा सबै आउँ गरौँ, यसलाई चाहिँ अघि प्रबन्धन गरौँ, उच्च पारौँ, हाम्रो ठाउँको आफ्नो स्थलको चाहिँ भगवान्हरूलाई एकदम राम्रो गरेर चाहिँ कसरी हुन्छ उन्नति प्रगति गर्न सक्यो भने त्यही राम्रो भन्ने हुन्छ।
सबै दर्शनार्थीहरूलाई आउनुहोस्, एकपटक श्राद्ध गर्नुहोस्, पितृमुक्ति गर्नुहोस् भन्नुहुन्छ।
यहाँ त छोरा नातिले खुट्टा मात्रै टेक्यो भने नि पितृहरूदेखि लिएर सबैले कोका खोलामा पाउ मात्रै पऱ्यो भने सबै मुक्ति हुन्छ अरे।
हजुर,
यस्तो ठाउँमा आएर श्राद्ध गरेपछि त उहाँहरूको 21 कुल तर्छ हाम्रो धार्मिक उसमा पुराणमा वर्णन भएअनुसार।
हस् त, धन्यवाद दाजु, नमस्कार।
हजुर, हवस्, नमस्कार।
अहिले हुनुहुन्थ्यो यस बराह क्षेत्रबाट विष्णु पादुकाको छेउसम्म सम्पूर्ण तीर्थयात्रामा दर्शनार्थीहरूलाई सहयोग गर्ने र साथै विभिन्न मन्दिरहरू निर्माण गर्ने, साथै आफै उत्पत्ति हुनुभएका जुन ब्रह्म कपालेश्वर महादेवको पनि निर्माण आफ्ना मातापिता रामचन्द्र
रामचन्द्र निरुवा, दिव्येश्वर।
दिव्येश्वर निरौलाको नाममा गर्नुभएको छ र आफ्नो हजुरबा हजुरआमाको नाममा यस विष्णुपादुका मन्दिरलाई बनाउँदा 6 इन्च अग्लो भएर आफै भगवान बस्नुभएको कुरा पनि उहाँले बताउनु भएको छ। यस्तो शक्ति, दिव्य शक्ति यहाँ छ भनेर जानकारी गराइरहनु भएको छ। यस्ता व्यक्तित्वसँग कुराकानी गऱ्यौँ र यसै गरी हस्त दाजु धन्यवाद। र उहाँसँग हामी छुट्टिँदै जाँदा उहाँले बनाउनु भएका यी पुल अनि त्यसै गरी हजुरको नाम के हो बुवा?
मेरो गर्दसिंह
कहाँबाट आउनुभयो?
इलाम नेपाली टार।
इलाम नेपाल। कति वर्ष भयो आउनु भएको?
दुई खेप भयो।
2 खेप भयो। कस्तो लाग्छ यहाँ आउँदा?
होइन, राम्रै उयो लाग्छ र त आइन्छ।
पितृ उद्धार भए जस्तो लाग्छ? हस्, धन्यवाद। अहिले यसरी तीर्थयात्रीहरूले आफ्ना आफ्ना मनोकामनालाई पुरा गराउनका लागि यहाँ आउनुभएको छ। यसै क्रममा धार्मिक व्यक्तित्व, नमस्कार।
नमस्कार।
अनि हामीसँग भोला नेपालजी पनि हुनुहुन्छ र यसै गरी केदार ढकालजी पनि हुनुहुन्छ, विराटनगरदेखि आउनु भएको छ। अनि बेलबारीबाट पनि हाम्रो बेतना रेडियोमा धार्मिक कार्यक्रम चलाउनुहुन्छ यतिखेर भोला नेपालजीले।
बेलबारीबाट।
अनि कस्तो लाग्छ हजुरलाई यहाँको यो बिष्णुपादुका तीर्थको महत्त्व के होला?
बिष्णुपादुका तीर्थको महत्त्व आफ्ना मरेर गएका समस्त पितृहरूलाई उद्धार गर्नका निमित्त जहाँ गया अन्यत्र विभिन्न क्षेत्रहरूमा गएर श्राद्ध गर्नुभन्दा पहिलो श्राद्ध विष्णुको पाउ भएको ठाउँमा श्राद्ध गर्नु र आफ्ना पितृहरूको पहिलो उद्धार चाहिँ हाम्रो नेपालमै रहेको हुँदाखेरि पहिलो श्राद्ध विष्णु पादुकामा गरेर अनि मात्रै अरू तीर्थहरू गएर श्राद्ध गर्ने फलदायी छ।
यसको बारेमा हजुरले पनि गराइरहनु भएको छ। तीर्थालुहरूको घुइँचो बढिरहेकै छ, यसलाई बढाउन के गर्नु पर्ला हामीले?
अत्याधिक तीर्थालु यसलाई बढाउन यसको अलिकति संरक्षित यो क्षेत्रलाई चाहिँ अलिक पार्किङको व्यवस्था अव्यवस्थित देखिएको, यसलाई बढाएर लैजाने प्रयासमा लाग्नुपर्ने देखिएको छ। अब यो मन्दिर अनि यहाँ आउने जति भक्तहरू हुनुहुन्छ, जति आफ्ना पितृहरूको उद्धार गर्नका निमित्त भनेर भेला हुनुहुन्छ, उहाँहरूलाई अलिक सहज वातावरण नभएको, अलिक असहज वातावरण छ, यसलाई चाहिँ अलिक मध्यनजर गर्नुपर्ने अवस्था देखिन्छ।
तपाईँलाई चाहिँ आफ्नो धर्म संस्कार जोगाउन के गर्नु पर्ला जस्तो लाग्छ?
मेरो आफ्नो यस मन्दिरको धर्म संस्कार जोगाउनका निमित्त मन्दिरलाई अझ व्यवस्थित र सहज गरेर व्यवस्थित तरिकाले कर्म गरेर लैजानुपर्छ भन्ने मलाई लागेको छ।
हस् त, धन्यवाद। यसै गरी केदार गुरुको के छ राय? आज कति तीर्थालुहरू आउनुभयो, कसरी गराउनु भयो?
यो हजुरको पोहोर परारको भन्दा धेरै विकसित भएछ बिष्णुपादुका क्षेत्र।
हजुर,
त्यस कारणले हजुरको यो चाहिँ अझ यसको विकसित भएर जाओस् भन्ने मेरो धारणा छ। र पितृहरू सबैका पितृहरूको यहाँ श्राद्ध गर्यो, सबैका मोक्ष भए। यो सबैलाई पितृहरूले आशीर्वाद दिएर सबै श्रद्धालुहरूलाई मनमा भित्र आनन्दित ल्याओस् र पितृहरूले आशीर्वाद दिएर उहाँहरूको चाहिँ धन सम्पत्ति धेरै आर्जन होस्, पुत्रहरू वृद्धि हुँदै जाउन्। यसै गरी यो बिष्णुपादुका क्षेत्रको चाहिँ धेरै प्रगति होस् भन्ने म चाहन्छु।
हस् त, धन्यवाद। यसरी हेर्दै हुनुहुन्छ यी दृश्यहरूमा सम्पूर्ण आफ्ना आफ्ना कसैले व्यापारको माध्यमबाट पर्यटन बढाउनु भएको छ, कसैले होटलको माध्यमबाट यसलाई अझै आफ्नो एउटा दिव्य पर्यटक आउनेहरूको खाने बस्ने व्यवस्थाको बन्दोबस्त गर्नुभएको छ, कसैले यहाँ चाहिने फुलमाला र पूजा सामग्रीहरूलाई लिएर यहाँबाट जीविकोपार्जन गर्ने एउटा पर्यटकीय स्थलको रूपमा पनि निर्माण गरिएको छ। भनेदेखि यहाँ पर्यटन बोर्डले पनि यहाँ एउटा जुन फाउन्टेन जुन किसिमको सरोवर पनि बनाएको छ। यसै गरी यहाँबाट हेर्दा भोलि भविष्यमा गएर यो हामी झोलुङ्गे पुलतिर लाग्दैछौँ र यहाँ झोलुङ्गे पुलमाबाट भोलि बन्जी जम्प गर्नको लागि पनि योजना बनेको कुरा अध्यक्ष राजकुमार निरौलाले बताइरहनु भएको छ भने यसै गरी म झोलुङ्गे पुलमा यतिखेर हिँडिरहेको छु। यहाँ हिँडिरहँदा यहाँ सरोवर एउटा लक्ष्मी सरोवरको निर्माण भइरहेको छ र यहाँ तीर्थालु भक्तजनहरू पनि यतिखेर रमाइलो गर्दै फोटो खिच्दै आफ्ना मनोकामना पुरा गर्दै पितृको उद्धार साथै आफ्नो जीवनलाई अघि बढाउनका लागि उहाँहरू आउनुभएको छ। र यो तलको दृश्य भनेको लक्ष्मी सरोवरको दृश्य हो। यहाँ बाँध निर्माण हुँदैछ र यो सरोवरबाट भोलि बन्जी जम्प यहाँबाट हान्नका लागि एउटा पर्यटकीय ऊर्जा बढाउनका लागि धार्मिक पर्यटन र आन्तरिक पर्यटनलाई अझै ऊर्जा दिने महत्त्व बोकेको स्थानको रूपमा विकसित भइरहेको देखिएको छ। र यहाँबाट नै भोलि केबल कार पनि आउने र बराह क्षेत्रसम्म केबल कार पुग्ने बन्दोबस्तको पनि व्यवस्था गर्ने कुरा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पारीबाट तीर्थालु भक्तजनहरू आउँदै कोही धनकुटाबाट त कोही भोजपुरबाट, कोही तराईबाट त कोही असम र विभिन्न बिहारबाट समेत यस क्षेत्रमा आएर आफ्नो पितृको उद्धार गर्नुका साथै यो मनोरम दृश्य भएको एउटा जुन ठाउँ पौखी औँसीका दिन पवित्रमय बन्छ, यो सधैँलाई यत्तिकै आनन्दित बनाउन सके र हाम्रो धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्न सके सुनमा सुगन्ध हुने थियो भन्ने राय राख्दै म प्रस्तोता कमल दाहाल पनि बिदा हुन्छु। हस्त नमस्कार।